नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। कोशी अशान्त बनिरहेको छ। पहिचान पक्षधरले अहिले पाथिभरामा नो केबल कारको अभियान चलाइरहेका छन्। उनीहरूले ताप्लेजुङ मात्रै नभएर आसपासका जिल्लामा समेत विभिन्न गतिविधि गरिरहेका छन्। नो केबल कार अभियानमा पहिचान पक्षधरहरूको सहभागिताले कोशीको शान्ति थप बिग्रने चिन्ता बढिरहेको छ। सरकारले वार्ता छलफलका लागि भन्दै पत्राचार गर्ने गरे पनि यो पर्याप्त हुने संकेत देखिएको छैन। जनताले माग गर्ने विषय कति जायज छन् ती विषयको मूल्याङ्कन राज्यले गर्ने हो। तर पहिचान पक्षधर अहिले राजनैतिक शक्ति आर्जनको दाउ पो बन्ने हुन् कि भन्ने डर देखिन्छ। सरकारले पहिचान पक्षधरहरूसँग समन्वय, वार्ता र समाधानको बाटो खोज्ने गम्भीर पहल दिनैपर्छ। पाथिभरामा केबल कारको विवाद जसरी चलिरहेको छ त्यसले पनि सामाजिक विखण्डन निम्त्याउने खतरा छ। धार्मिक विषयसँगै व्यापार पनि जोडिने भएकोले मौलिकता, स्थानीय आवश्यकता र धर्म संस्कारको जगेर्ना पनि राज्यको प्रमुख दायित्व नै हो। त्यसैले सचेततापूर्वक आन्दोलनरत पक्षका कुरा सुन्ने, वार्ता छलफलबाट समाधानको बाटो समात्ने काम तत्काल गरियोस्। जनताले बन्द हडताल गर्ने र राज्यले त्यसमा दमन गर्ने श्रृङ्खलाले द्वन्द्व निम्त्याउँछ। बुद्धको देशको भन्दै शान्तिको कुरा गर्नेहरूले त्यसतर्फ ध्यान दिनैपर्छ। आन्दोलन, द्वन्द्व र दमनबाट थप विद्रोह जन्मिन्छ। पूर्वका विभिन्न जिल्लामा देखिएको बन्द हडताललाई शान्तिपूर्ण विरोधको स्वरूप दिँदै सभ्य माग राख्ने र राज्यले सुन्ने काम तत्काल होस्।
अब न्यूज 8 का हेडलाइन्स। सरकारमै रहेका मधेसी दलहरू सरकार विरोधी मोर्चाबन्दीमा सक्रिय। संविधान संशोधनको एजेन्डा तय गर्ने भन्दै प्रधानमन्त्री ओलीको विरोध, नेताहरूका आफ्नै दाबी।
यसले के स्पष्ट हुन्छ भन्दा यहाँ चाहिँ दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र हुँदैछ भनेर स्पष्ट हुँदै गएको छ।
महाधिवेशनको सरगर्मीले कंग्रेसमा गुट फेर्ने अभियानमा नेताहरू सक्रिय। उत्तराधिकारी नतोक्दा देउवा गुटबाट शेखरतर्फ नेताहरू, शीर्षदेखि कार्यकर्तासम्मै गुटमा हलचलले शेखरको सक्रियतामा चासो। गैर आवासीय नेपालीलाई वंशजको नागरिकता दिन माग गर्दै कंग्रेस सांसद सापकोटा, अध्यादेशको नोकझोक सेलाएन, समाजवाद भन्दै मृत्युदण्डको सजाय माग्दै वामदेव।
यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु।
चालु आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 63 अर्ब रेमिटेन्स भित्रियो। विदेशी मुद्राको सञ्चितसँगै मुद्रास्फीति पनि बढ्यो। युवाको वैदेशिक रोजगारीमा पलायन हुने क्रम भने बढ्दै। र घरेलु मैदानमै भएको त्रिकोणात्मक टी20 सिरिजमा नेपालको खराब प्रदर्शन, श्रृङ्खलाको उपाधि जित्ने सम्भावना कमजोर, अझै 3 खेल खेल्न बाँकी। हामी निरन्तर न्युजमा छौँ। पछिल्ला दिनहरूमा सत्तामा पनि रहने र विरोध पनि गर्ने राजनीतिक प्रवृत्ति देखिरहेको छ। विशेष गरी मधेस केन्द्रित साना दलहरूले सरकारलाई समर्थन पनि दिने अनि सरकार विरुद्ध नै गतिविधि अघि बढाउने प्रवृत्ति बढेको हो। सत्तामा बसेर लाभ पनि लिने अनि सरकारकै विरोधमा लाग्ने साना दलहरूको यो प्रवृत्ति कतिको उचित हो त? एक रिपोर्ट।
सत्तामा रहेका दलहरू सरकारको संरक्षणमा उत्रनु र प्रतिपक्षमा रहेकाहरूले सरकारको विपक्षमा आवाज उठाउनु राजनीतिको सामान्य अभ्यास हो। तर नेपालमा अहिलेको अवस्था फरक देखिएको छ। राजनैतिक मधेस केन्द्रित साना दलहरू सरकार विरुद्धको मोर्चाबन्दीमा जुटेका छन्। संविधान संशोधनको नाममा उनीहरूले एकीकृत भएर काम गर्ने भन्दै सरकार विरोधी गतिविधिलाई तीव्रता दिने तयारी गरेका छन्। यसरी उनीहरूले विभिन्न छलफल र बहसका कार्यक्रमपछि मोर्चाबन्दीको निर्णायक मोडमा पुगेको दावी गरिरहेका छन्। तर फेरि सरकार विरोधी गतिविधि नगरेको दावी समेत गर्न छाडेका छैनन् उनीहरूले। रोचक त के छ भने जो दल सत्तामा रहेका छन् ती स्वयं सरकार विरुद्ध लागेका छन्। सरकारमा रहेका पाँच दलहरूले गरिरहेको मोर्चाबन्दी सत्तारूढ दल कंग्रेस एमालेलाई थाहा नभएको भने होइन। सत्तारूढ दलले नै सत्ता विरोधी गतिविधि गर्दा पनि किन कंग्रेस एमाले मौनता साधेका छन् भन्ने विषय भने सम्बन्धित दल र सत्ता समीकरणकै विषय हो। कुन कुन दल सरकार विरोधी मोर्चाबन्दीमा छन् त? जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव, जनता समाजवादी पार्टी अशोक राई, जनमत party doctor CK Raut, Loktantrik Samajwadi party Mahant Thakur, Nagarik Unmukti party Ranjita Shrestha Chaudhary. यी पाँच पार्टीले केपी ओली नेतृत्वको सरकारलाई समर्थन मात्रै गरेका छैनन्। जसपा नेपाल बाहेक अन्य दलहरू सरकारमै सहभागी छन्। जनमत पार्टीले मध्य प्रदेशको नेतृत्व गरिरहेको छ भने राई नेतृत्वको जसपाले खानेपानी मन्त्रालय, लोसपाले श्रम मन्त्रालय र नाउपाले पर्यटन राज्य मन्त्रालय सम्हालिरहेका छन्। यसरी सत्तामै रहेका दलहरूले गरेको मोर्चाबन्दी बारेका प्रश्न भने पछिल्लो समय रोचक ढंगले गर्न थालिएको छ। मधेसवादी दलहरूको तर्क।
मधेसवादी दलहरूले सरकार विरोधी मोर्चा बनाएको विषय अस्वीकार गर्ने गरेका छन्। तर सरकारले संविधान संशोधनदेखि निर्वाचन प्रणालीमा समेत आवश्यक प्रबन्ध गर्ने भनिरहेको बेला साना दलको अस्तित्वमाथि प्रश्न उठ्न सक्ने भन्दै मोर्चाबन्दीको चलन गर्न थालिएको छ। सत्तामा रहेका बाहेक अन्य दल र नेताहरूले पनि मोर्चाबन्दी सहित एकताकै अभ्यासमा जानुपर्ने भनिरहेका छन्। यस्तो स्थितिमा उनीहरूले सरकार विरोधी मोर्चा नभएको दावी गरे पनि बैठकमा ओली नेतृत्वको सरकारको विरोध नै हुने गरेको छ। मधेस केन्द्रित दलका नेताहरूले देश प्रतिगमनतर्फ जान खोजेको भन्दै सडक सङ्घर्षको चेतावनी दिने गरेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सरकारलाई प्रतिगमनकारीको संज्ञा दिनेमा पर्छन्।
प्रतिगमनकारी शक्तिहरू फेरि चाहिँ के छ भन्दाखेरि परिवर्तनलाई चाहिँ प्रतिगमनमा बदल्ने तयारीमा छन्। त्यस कारणले क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको एकताको आवश्यकता छ। एकतासँगै परिवर्तन विरोधी ताकतको विरुद्ध सङ्घर्षको आवश्यकता छ।
उपेन्द्रसँग नै चुनावी प्रतिस्पर्धापछि तितो सम्बन्धमा रहेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि सरकारले दुई दलीय शासन प्रणाली चाहेको आरोप लगाइरहेका देखिन्छन्।
कि दुईवटा ठुला दलहरू, त्यो पनि विपरीत हालका दलहरू चाहिँ आपसमा मिलेर सरकार बनाइदिने, यो चाहिँ हुँदैन। र तिनीहरू मिलेर अहिले जुन किसिमको ऐनहरू संशोधन गर्न लागेका छन् त्यसले के स्पष्ट हुन्छ भन्दा यहाँ चाहिँ दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र हुँदैछ भनेर स्पष्ट हुँदै गएको छ। र त्यसको लागि म के भने मधेस केन्द्रित दलहरू मात्रै होइन, म त भन्छु त्यो दुई दल बाहेक सबै दलहरू मिलेरै सडकमा आउने सम्भावना प्रबल मैले देखेको छु।
जनमत अहिले सत्ता गठबन्धनमा छ भने मधेस प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। यहाँ कंग्रेस एमाले समर्थन गरेका छन् भने केन्द्रमा ओली सरकारलाई जनमतले सघाएको छ। यस्तै प्रधानमन्त्री ओलीकै वरिपरि बस्दै मन्त्री बनेदेखि अनेक गतिविधि गर्ने गरेका हृदय त्रिपाठी पनि आक्रामक सुनिन्छन्। उनले बहुमत चाहिएको भए कंग्रेस एमाले मिलेर चुनाव लडे हुने भन्दै तीखो व्यङ्ग्य कस्ने गरेका छन्।
काङ्ग्रेस एमाले ले यदि लोकप्रियता हासिल गर्यो भने त दुई दललाई बहुमत आइहाल्छ नि, दुई दलमा कसैलाई बहुमत आइहाल्छ। र अर्को निःशुल्क म उहाँहरूलाई सल्लाह के दिन्छु भने यदि साँच्चै बहुमतै ल्याउने हो भने आधा आधा सिट बाँडेर लडे भइगयो नि। त्यसको लागि संविधान संशोधन, नियमावली, कानुन केही हेर्नै पर्दैन नि।
यसरी मधेस केन्द्रित नेताहरूले मोर्चाबन्दीलाई सरकार विरोधी कित्तामै उभ्याउने गरी अभ्यास गरिरहेका छन्। यस्तो स्थितिमा उनीहरूले सरकारलाई गर्ने समर्थन र सत्ता सहकार्यमाथिका प्रश्न भने अनुत्तरित बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसका नेताहरू 15औं महाधिवेशनको तयारीमा व्यस्त देखिएसँगै गुटगत फेरबदल पनि सतहमा देखिन थालेको छ। केन्द्रीय पदाधिकारीदेखि वडा स्तरसम्म नै गुट फेरबदलका कदम सबलाएका देखिन्छन्। महाधिवेशन आउन करिब एक वर्ष बाँकी हुँदै गर्दा वर्तमान अवस्थामा को नेताको झुकाव कता देखिन्छ त? एक रिपोर्ट।
विधान अनुसार नेपाली कंग्रेसको महाधिवेशन गर्नुपर्ने मिति नजिकिएसँगै पार्टी सभापतिको होडमा रहेकादेखि कार्यकर्तासम्म हलचल सुरु भइसकेको छ। नेताहरू विभिन्न अभियानदेखि कार्यक्रमका नाममा देश दौडामा लागिरहेका छन्। कंग्रेसको अबको सभापति को त अनि कसले कुन नेताको फेरो समात्ने? विशेष गरी आगामी सभापतिमा हालका सभापति शेरबहादुर देउवा दोहोरिन नपाउने भएपछि कंग्रेसका पदाधिकारीहरू नै तितर बितर देखिन्छन्। देउवाले अहिले नै आफ्नो उत्तराधिकारी घोषणा नगरेकाले पनि अलमलमा पर्नुभन्दा सिधै नेता डाक्टर शेखर कोइरालाको गुटतर्फ जाने तयारी पनि पदाधिकारी स्तरमै रहेको टिप्पणी हुन थालेको छ। शेखर कोइराला आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व आफू लिने भन्दै देशभर कार्यकर्ता रिजाउने, केन्द्रमा नेताहरूलाई आफ्नो पक्षमा पार्न कसरत गर्ने जस्ता कार्यमा सक्रिय रहेकाले पनि उनले पार्टीभित्र अहिले पकड जमाउँदै गइरहेको बताइन्छ। कंग्रेस केन्द्रीय कार्य समितिमा हाल भएका पदाधिकारीहरूले शेखरप्रति झुकाव बढाएकाले पनि शेखर बलियो बन्दै गएको चर्चा हुन थालेको हो। 14 महाधिवेशनमा देउवालाई सघाए पदाधिकारीहरू र अन्य नेताहरू नै देउवाको कित्ता छाड्ने तर्खरमा छन्। आगामी महाधिवेशनमा देखिन सक्ने सम्भावना चर्चा। पूर्व 14 महाधिवेशनको परिदृश्य हेरौँ। कस्तो थियो कंग्रेसको 14 महाधिवेशनको परिदृश्य? 2078 मङ्सिर 14 गते महाधिवेशन सम्पन्न। सभापतिका लागि 5 जनाले निर्वाचनमा प्रतिस्पर्धा गरे। दोस्रो चरणको निर्वाचनबाट सभापति शेरबहादुर देउवा निर्वाचित। देउवा 2733 मतका साथ निर्वाचित। देउवालाई कोइराला परिवारका शशाङ्क र सुजताको पनि साथ। तत्कालीन समयमा रामचन्द्र शेखर गुटबाट प्रकाशमान सिंह र विमलेन्द्र निधिले समेत देउवालाई साथ दिए। देउवालाई चौतर्फी साथ मिलेपछि डाक्टर शेखर कोइराला सभापतिमा पराजित। शेखर कोइरालालाई 1855 मत। 14 महाधिवेशनको पहिलो चरणमा सभापतिका प्रतिस्पर्धी शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ।
कंग्रेसका पदाधिकारी कसको विगत के, अहिले कतातर्फ मोडिँदै? कंग्रेस पदाधिकारी सभापतिले नियुक्त गर्ने कोषाध्यक्ष सहित 14 जना, 14 मध्ये 6 जना शेखर समूहमा रहेर आगामी महाधिवेशनमा प्रतिस्पर्धा गर्ने तयारीमा। 14 महाधिवेशनमै शेखर गुटबाट उम्मेद्वार बनेर निर्वाचित बनेकाहरू उपसभापति धनराज गुरुङ, सहमहामन्त्रीहरू बद्री पाण्डे, जीवन परियार हालसम्म शेखर समूहमै। शेखर समूहबाट 14 महाधिवेशनमा महामन्त्री गगन थापा लोकप्रिय मतसहित निर्वाचित, यद्यपि अहिले देउवातर्फ नजिक। प्रकाशमान सिंहको गुटबाट 14 महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बनेर निर्वाचित भएका विश्वप्रकाश शर्मा शेखरतिरै लाग्ने तर्खरमा। 14 महाधिवेशनमा देउवाको गुटबाट उम्मेद्वार नबनेपछि सिंहसँग शर्माको गुट बन्यो, तर अहिले शेखरसँग सम्बन्ध नजिकको देखिन्छ। देउवा गुटबाट निर्वाचित सहमहामन्त्री भीष्मराज आङदौङबे शेखर गुटमा सक्रिय बन्दै। देउवा गुटबाट निर्वाचित सहमहामन्त्री महेन्द्र यादव देउवाको साथ छोड्दै। बालकृष्ण खाँडका निकट यादव अहिले खाँड शेखरसँग नजिक भएसँगै देउवालाई छोड्ने तयारीमा। शेखर गुटले सहमहामन्त्री किशोर सिंह राठौरलाई फकाउँदै। सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनालाई समेत शेखर समूह आफ्नो बनाउने कसरतमा निरन्तर लागेको, तर डिनाबाट निर्णय आउन बाँकी। 14 महाधिवेशनमा को नेता कता, अहिले कता? नेता मोहनबहादुर बस्नेत 14 महाधिवेशनमा देउवा समूहमा, अहिले शेखर समूहमा ढल्के। 14 महाधिवेशनमा कोइराला परिवारकै सदस्यहरू पूर्व महामन्त्री शशाङ्क कोइराला र नेता सुस्ता कोइरालाको साथ देउवालाई थियो। अहिले शेखरलाई पूर्ण सहयोग गर्ने घोषणा नै गरेको अवस्था। 14 महाधिवेशनमा देउवा गुटबाट केन्द्रीय सदस्य निर्वाचित एनपी साउद अहिले शेखर गुटमा। नेता प्रदीप पौडेल शेखर गुटमा। उपसभापति पूर्णबहादुर खड्का, सहमहामन्त्री फर्मुल्लाह मन्सुर, सहमहामन्त्री उमाकान्त चौधरी र कोषाध्यक्ष उमेश श्रेष्ठ अहिले पनि सभापति देउवाकै समूहमा छन्। यसैगरी डाक्टर प्रकाश शरण महत हालसम्म देउवाको विपक्षी कितामा गइसकेको अवस्था छैन। यसरी समग्रमा हेर्दा देउवाले आगामी महाधिवेशनमा आफ्नो उत्तराधिकारी चयनमा गरिरहेको ढिला सुस्तीले देउवाको साथमा रहेका नेताहरू शेखरतर्फ ढल्किरहेको विश्लेषण भइरहेको छ। पार्टी विधान अनुसार कंग्रेसले 15 महाधिवेशन 2082 मङ्सिरमा गर्नुपर्ने हो, तर कंग्रेसको इतिहासमै विधानले तोकेकै समयमा महाधिवेशन भएको छैन। विधानले दिएको विशेष अधिकार र संवैधानिक अधिकारलाई प्रयोग गर्दै बहालवाला सभापतिहरूले महाधिवेशनलाई सारेर थप समयको पनि अन्तिममा महाधिवेशन गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय सभाको बैठकमा रोचक बहस चल्ने गरेको छ। समाजवाद ल्याउने म्यान्डेटका बहसदेखि एनआरएनएलाई वंशजको नागरिकता दिने सम्मका बहसले राष्ट्रिय सभाको ओजमा अनेक प्रश्न र शङ्काहरू उब्जिन थालेका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभाको बैठकमा रोचक दृश्यहरू सार्वजनिक भएका छन्, जसको पहिलो चर्चामा छन् वामदेव गौतम। नेकपा एकता अभियानको संयोजक समेत रहेका उनी कुनै पनि राजनैतिक दलको रोजाइमा नपर्ने गरेको अवस्थाका बीच अहिले फेरि राष्ट्रिय सभामा राखेको अभिव्यक्तिले चर्चामा छन्। पुँजीवादले विश्वमा नै तनाव सृजना गरेको दावी गरेका उनले नेपाल अहिले पुँजीवादी चरणमा रहेको तर अब योभन्दा अघि जान सक्ने वातावरण नभएकोले समाजवाद आउने दावी गरे। तर समाजवाद ल्याउने विषयमा उनले आफूलाई केन्द्रमा राखे। अति मात्रै होइन, आफूले भनेअनुसार नभए मृत्युदण्डको सजाय आफूलाई दियोस् भन्दै अभिव्यक्ति दिए।
समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु, मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु।
वामदेव यतिमै रोकिएनन्। अध्यादेशको पक्ष र विपक्ष कतै पनि नभएको भन्दै उनले कंग्रेस एमालेको मिलापमाथि समेत कटाक्ष गर्न भ्याए।
देश विकासका निम्ति चाहिने साधन स्रोत सबै जुटाउन सकिन्छ। उपरोक्त अवस्थाका निम्ति खिचडी राजनीति परित्याग गर्नै पर्छ। यो खिचडी राजनीति भनेर भनेको के हो भने नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुईटा सिद्धान्त फरक छन् र कहिले चुनाव पनि सँगै गरेको छ, कहिले सरकार सँगै गरेको छ। जनताको बीचमा गएर त्यही भन्नुभएको हो।
वामदेवले दिएको अभिव्यक्तिपछि सांसदहरू मुसुमुसु हाँसिरहेका थिए। यो क्रमसँगै नेपाली कंग्रेसका सांसद विष्णुकुमारी सापकोटाले थप रोचक माग गरिन्। गैर आवासीय नेपालीलाई सरकारले 10 वर्ष निशुल्क भिसा दिने भनिरहेको छ। गैर आवासीय नागरिकता समेत दिएको बेला यो प्रावधान विवादित अवस्थामै रहेको छ। त्यसमा पनि उनी योभन्दा पनि अघि बढ्दै वंशजको नागरिकता नै दिनुपर्ने भनिन्।
जसरी आमाको नामबाट नागरिकताहरू बन्ने जुन एउटा देश आएको छ, एनआरएनका साथीहरूलाई पनि अब वंशजको नागरिकता दिनुपर्छ, किनभने उनीहरू नेपाली हुन्, विदेशमा काम गर्नको लागि गएका हुन्, उनीहरूलाई वंशजको नामबाट नागरिकता दिनुपर्छ र नेपालमा आउँदाखेरि आफ्नो देशमा भिसा लाग्ने सिस्टम हटाउनको लागि मैले यो पनि सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय सभामा माओवादी केन्द्रले अध्यादेशको विरोध गर्दै फिर्ता लिनुपर्ने माग राख्यो भने एमाले अध्यादेशबाट जन्मिएको पार्टी भन्दै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई प्रहार गर्ने स्थिति बन्यो।
यो अर्को बाटोबाट अध्यादेश ल्याउने मतलब जस्तो यो नियत हेर्दाखेरि स्वाभाविक हिसाबले के देखिन्छ भने कि केही गम्भीर प्रश्नहरू उठिराखेका छन्। यो कुरा म यहाँ जोरदार ढङ्गले उठाउन चाहन्छु र यो अध्यादेशहरूभित्र कतिपय सकारात्मक कानुन हुँदाहुँदै पनि नियतका हिसाबले, प्रक्रियाका हिसाबले र विधिका हिसाबले यो गलत छ। सरकारले यो फिर्ता लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
आज सदन बन्द गर्ने र भोलि अध्यादेश ल्याएर पार्टी फुटाउने काम भएको होइन र? अझ मलाई त अचम्म के लाग्छ भने अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको सबभन्दा बढ्ता विरोध गरेको छ। ल्याउनु हुँदैन थियो भन्न मिल्छ र अध्यक्ष महोदय?
राष्ट्रिय सभामा सांसदहरूबीचको घोचपेच दलीय हिसाबमा भए पनि सांसदहरूले राख्ने कतिपय विषयले भने चर्चा र आशंका उत्पन्न हुने गरेको देखिन्छ। बौद्धिक र विशेष योगदान पुर्याएका दिग्गज व्यक्तिलाई चुन्ने भनिएको राष्ट्रिय सभामा सांसदहरूले देखाउने व्यवहार र अभिव्यक्तिले पनि प्रश्न उठ्ने गरेको देखिन्छ। सांसदलाई चक्कर लागेपछि नेपाली कंग्रेसका सांसद नारायण दत्त भट्ट अचानक चक्कर लागेपछि केही बेर स्थिति शून्यतामा पुगेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले भट्टलाई के भएको भन्दै जानकारी लिने प्रयास गरे।
मान्य सदस्यहरू, त्यो अहिले यहीँ आएर बिरामी हुनुभएको कि के हो? यहीँ आएपछि हो? त्यो हस्पिटलतिर लानुपर्ने व्यवस्था के मिलाउनु पर्ने हो कि कस्तो छ? सचिवजी जानुभएको छ के अरे है? त्यसो यता अगाडि बढाउँ।
सांसद भट्टले राष्ट्रिय सभामा शून्य समयमा बोल्नका लागि समय मागेका थिए। अध्यक्ष दाहालले बोल्नका लागि 1 मिनटको समय निर्धारण गरेको जानकारी समेत गराइसकेका थिए। तर बोल्ने पालो आउने बेला भट्ट सुगरको लेभल बढेपछि असहज भएर ढलेको बताइएको छ। त्यसपछि संसदको सचिवालयमै रहेको स्वास्थ्य शाखामा उनको उपचार गरिएको थियो। भट्टले बोल्न नसकेपछि अध्यक्ष दाहालले विष्णुकुमारी सापकोटालाई बोल्न समय दिएका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट अब सबै connected।
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
Maruti cement, खिया प्रतिरोधी क्षमता भएको।
झन्डुबाम, राख्नुहोस् सधैँ आफ्नो साथ।
भिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज। शिवम सिमेन्ट।
घर खोज्ने काम मुहाल अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साउजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको।
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साउजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हातमा।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको साथ जीवनभरको।
तपाईँको 30 दिनको दुधको पैसा।
गएको महिना त 32 को थियो हैन मामु?
के खुवाउनुहुन्छ उसलाई?
पिउन दिन्छु हर्लिक्स। अब हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र फोलिक एसिड, जसले शारीरिक विकास र दिमाग तेजिलो बनाउन मद्दत गर्छ।
सानै उमेरमा के के लागेर रोगी भइयो। आफू त सधैँ तन्दुरुस्त। कसरी? साउजीले बेलैमा बुद्धि पुर्याएका थिए, खिया प्रतिरोधी सिमेन्ट लगाएका थिए।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
जो टेस्टको शौकिन छ उसलाई चाहिन्छ केही स्पेशल। एभरेस्ट गरम मसाला हाल्नुहोस्, मिलाउनुहोस् अनि बन्छ स्पेशल टेस्टी खाना तयार। टेस्टमा best Everest.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन। अन्नपूर्ण केबल कार।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाटपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपाटप, सब ठिकठाक।
Asian Paints Ultima Protect Shine. यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर, वर्षौं वर्ष।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज, शिवम सिमेन्ट।
हामी निरन्तर न्युजमा छौँ। ताप्लेजुङ स्थित मोक्लुमुङ संरक्षण तथा केबल कार खारेजी अन्तर्दलीय सङ्घर्ष समितिको बन्दले पूर्वी नेपालमा आंशिक प्रभाव परेको छ। बन्दका क्रममा झापामा तनाव भएको छ। ताप्लेजुङ स्थित पाथिभरा क्षेत्रमा निर्माणाधीन केबल कारको विरोधमा सङ्घर्ष समितिले आइतबार र सोमबार झापासहित पूर्वका 9 जिल्ला बन्द आह्वान गरेको थियो। आइतबार दिउँसो पूर्व पश्चिम राजमार्ग अन्तर्गत दमक नगरपालिका 6 स्थित गणतन्त्र चोकमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङदेन नेतृत्वको समूहसँग प्रहरीको झडप भएको हो। करिब 100 हाराहारीका नेता कार्यकर्ताले टायर बालेर सडक अवरोध गर्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिन ढुङ्गा खोजेका थिए। त्यसपछि प्रहरीले अश्रुग्यासको सेल हानेको थियो। प्रदर्शनकारीले ढुङ्गा हान्दा मे 1 6 5 1 6 1 नम्बरको स्कर्पियो सहित केही गाडी फुटेका छन्। इलाका प्रहरी कार्यालय दमकले केही बन्दकर्तालाई पक्राउ पनि गरेको छ। बन्दकर्ता पक्राउ परेपछि अन्यले प्रदर्शन चर्काउँदा स्थिति तनावपूर्ण भएर झडपको अवस्था निम्तिएको हो। झडपका क्रममा अवस्था नियन्त्रणमा लिन प्रहरीले 3 सेल अश्रु ग्यास हानेको थियो। झापामा बन्द गराउँदै हिँड्ने 3 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले बताएका छन्। दमक नगरपालिका 6 स्थित आकाशे पुलमा भेला भएर बन्द गराउँदै हिँड्ने 3 जनालाई इलाका प्रहरी कार्यालय दमकले नियन्त्रणमा लिएको छ। तालै तालले भरिपूर्ण पोखराका 9वटा ताल सिमसारमा सूचीकृत छन्, तर अहिले यी तालहरूमाथि सङ्कट मडारिएको छ। आफ्नो अस्तित्वको लडाईँमा देखिन्छन् तालहरू। एक रिपोर्ट।
पछिल्ला दिनहरूमा मानवीय गतिविधि प्रकृतिका लागि हानिकारक बन्ने क्रम बढ्दो छ। मानवीय अतिक्रमण, पहिरो, सिल्टेसन, प्लास्टिकजन्य फोहोर तथा ढल मिसावट लगायतका कारण अन्य क्षेत्र जस्तै देशभरका ताल तलैयाहरू सङ्कटमा परिरहेका छन्। त्यसमा पनि तालै तालले भरिपूर्ण मानिने पोखरामा समस्या तीव्र गतिमा जटिल बनिरहेको सरकारवालाहरूले औँल्याएका छन्। हाम्रो साझा भविष्यको रक्षार्थ सिमसार भन्ने नाराका साथ फेब्रुअरी 2 अर्थात् आइतबार विश्व सिमसार दिवस मनाइरहँदा तालहरूको अवस्थाबारे चर्चा गरिएको हो। औपचारिक कार्यक्रम गरेर दिवस मनाए पनि सिमसार क्षेत्र संरक्षणमा भने देखिने गरी कुनै काम हुन सकेको छैन। पोखराका तालहरूको अवस्था: फेवाताल, बेगनास ताल, रूपाताल, गुदेताल, खास्टेताल, न्युरेनी ताल, दिपाङ ताल, कमलपोखरी र मैदी ताल। यी तालहरू विश्व सिमसार दिवसको अवसरमा 2072 सालमा पोखराका रामसार क्षेत्रमा सूचीकृत गरिएको थियो। पोखराका 9 तालले 26,106 हेक्टर क्षेत्रफल ओगटेका छन्। तर ती ताल र सिमसार क्षेत्रमा भइरहेको अतिक्रमणले प्रकृतिलाई प्रभाव पारेको छ।
अन्तर्राष्ट्रियकरण गरे अनुसारको चाहिँ संरक्षणका प्रयासहरू सरकारी स्तरबाट भएको पाइँदैन। पहिला हामीले देखेका चाहिँ तालहरू, तालको मुहान क्षेत्रमा रहेका घोलहरू, दुईटा तालहरू नै थिए, ती तालहरू सुकिसके। ताल चाहिँ विशेष मुहान क्षेत्रबाट पुरिने क्रम एकदमै तीव्र छ भने यो सहरी यो बजार क्षेत्रबाट प्रदूषणको चपेटामा परिरहेको छ।
पोखरा उपत्यकामा पानीको चराहरूलाई यो जति पनि यो सिमसारहरू क्षति, सिमसारहरू खण्डीकृत भएर हुँदै गइरहेको छ, यसले धेरै ठुलो असर पारेको चाहिँ छ। र यो सँगसँगै यसमा यो तालहरूमा मिसिने खोलाहरू पनि एकदम प्रदूषित भएका छन्, यसलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ।
हुन त पोखराका तालहरू सिमसार क्षेत्रमा सूचीकृत भएपछि संरक्षणका लागि स्थानीयहरूले समिति नै बनाएर संरक्षणको प्रयास थालिएको छ। तर सिमसार क्षेत्रमा निजी जग्गा समेत परेकाले सिमसार क्षेत्र मास्दै पूर्वाधार खडा गर्ने प्रतिस्पर्धा छ। सिमसार क्षेत्रको जग्गा खरिद बिक्री र पुर्ने काम भइरहेको छ।
तालसँगै जोडेर रेस्टुरेन्ट र रिसोर्ट बनाउने काम पनि रोकिएका छैनन्। 100 वर्षमा फेवा र रूपतालको 50% क्षेत्रफल र गहिराई घटेको सरकारी अध्ययनले देखाएको छ। तालमा आश्रित व्यक्तिहरू समेत यसबाट प्रभावित भएका छन्। सिमसारको विश्व स्तरमै संरक्षण गर्न सन् 1971मा जलपक्षीको वासस्थान सम्बन्धी सिमसार रामसार महासन्धि भएको थियो। यो महासन्धिमा 169 देशहरू सामेल भएका छन्। नेपाल भने औपचारिक रूपमा सन् 1971मा उक्त महासन्धिको सदस्य भएको हो, तर महासन्धि अनुरूप सिमसारको संरक्षण भने हुन सकेको छैन।
अब आउने दिनहरूमा, अब आउने पुस्ताहरूको लागि यो जलचर को लागि यो महत्त्वपूर्ण ठाउँ भएको हुनाले त्यतातिर यो संरक्षण गर्नको लागि सरकार प्रमुखहरू संरक्षणको लागि त्यसमा चाहिँ पहल गरिदियो भने यो भविष्य छ, होइन भने यो सिम क्षेत्र मासियो भने हाम्रो माछा मासिन्छ, माछा मासियो भने हामी आश्रित जलारी समुदाय पनि विस्थापित हुने सम्भावना छ।
अहिले जुन अवस्थामा हामीले फेवाताल देखेर यी जम्मै चाहिँ सम्पदाहरू देख्दाखेरि त अब पहल भएको शून्य, एकदम पहल भएको कति गति लिएको अवस्थै देखिएको छैन। पक्कै पनि अब यसमा स्थानीय सरकार, सबै प्रदेश सरकार, केन्द्रीय सरकारहरू यसमा चाहिँ लाग्नुपर्नेछ। उहाँहरूले यसलाई विशेष ध्यान दिनुपर्नेछ।
राष्ट्रिय सिमसार नीति 2069मा पानी जमेको वा बगेको स्थायी वा अस्थायी, प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्रलाई सिमसार भनी परिभाषित गरेको छ। नेपालमा 10वटा सिमसार क्षेत्र छन्। ओसिलो, दलदले, पानी जमिरहने सिमसार पानीको स्रोत भएको क्षेत्र हो। पर्यावरणीय दृष्टिकोणले सिमसारको ठूलो महत्त्व छ। सिमसार क्षेत्रहरूका जीवहरू, वनस्पति एवं माटोको संरचनाले पृथ्वीको फोहोर पानी र मिसिएका रसायनहरूलाई छानेर सफा र स्वच्छ बनाइदिने भएकाले यी क्षेत्रहरूलाई पृथ्वीको मृगौला पनि भनिन्छ। तर मानवीय गतिविधिले थपिएको चुनौतीलाई सामना गर्न नसक्दा सिमसार क्षेत्रमा सङ्कट बढ्दो छ। सरकारले बेलैमा उचित समाधानका काम थाल्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
एचपीभी खोप अभियानको तयारी पूरा भएको स्वास्थ्य कार्यालय मोरङले जनाएको छ। देशका अधिकांश क्षेत्रमा माघ 22 गते एचपीभी खोप अभियान सुरु हुँदैछ। मोरङका 8वटा पालिकामा भने माघ 23 गतेदेखि 9वटा पालिकामा माघ 27 गतेदेखि फागुन 1 गतेसम्म खोप अभियान सञ्चालन गर्ने गरी तयारी भएको छ। विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका 50,597 जना किशोरी र विद्यालय बाहिरका 10 वर्षदेखि 14 वर्षसम्मका 10,510 जना किशोरी गरी 61,107 जना किशोरीलाई एचपीभी खोप लगाइने तयारी गरिएको छ।
854वटा यो अभियानको लागि खोप केन्द्र सञ्चालन हुन्छ। 854वटा खोप केन्द्रहरू चाहिँ हाम्रो मोरङ जिल्लामा यो अभियानको लागि सञ्चालन हुने खोप केन्द्रहरू भए। विशेष त यसमा पनि विद्यालय लक्षित कार्यक्रम भएकोले विद्यालयमा चाहिँ अधिकांश खोप केन्द्रहरू भएको अवस्था छ।
पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि एचपीभी खोप प्रभावकारी रहेको र सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सर निवारण गर्ने विश्व स्वास्थ्य संगठनको लक्ष्यअनुसार खोप अभियान सुरु गरिएको वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रामनारायण चौधरीले जानकारी दिए। उनले पाठेघरको मुखको क्यान्सरका कारण नेपालमा दैनिक 4 जनाको मृत्यु हुने गरेको तथ्याङ्क पेश गर्दै निशुल्क प्राप्त हुने यो एचपीभी खोप नछुटाउन सर्वसाधारणलाई आग्रह गरे।
भ्याक्सिन लगाउन सक्यो भने त्यो ह्युमन प्यापिलोमा भाइरस लाग्दैन र हामीले सर्भिकल क्यान्सरबाट जोगाउन सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। अब तर कोही महिलाहरूलाई पनि, जुन रिप्रोडक्टिभ एजको महिला भन्छौँ हामी, तिनीहरूलाई पनि भ्याक्सिन दिन नसकिने त होइन, तर जति ढिलो भयो त्यति नै ह्युमन प्यापिलोमा भाइरस चाहिँ लागिसकेको हुनाले पछि पछि त्यो भ्याक्सिन दिएर चाहिँ हामीलाई फाइदा हुँदैन। त्यही भएर हाम्रो टार्गेट भनेको यो 14 वर्ष मुनिको बच्चाहरू चाहिँ मात्र।
सरकारले यसअघि 13वटा खोपहरू निशुल्क दिँदै आएकोमा आगामी वर्षदेखि एचपीभी खोप पनि नियमित खोपमा समावेश गर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको वित्तीय विवरण सार्वजनिक गरेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म 7 खर्ब 63 अर्ब रेमिट्यान्स भित्रिएको छ भने विदेशी मुद्रा सञ्चित 2 खर्ब 75 अर्ब 74 करोड रुपैयाँले बढेको छ। यो अवधिमा ब्याङ्कको ब्याजदर घट्दा महँगी भने उकालो लागेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले आइतबार जारी गरेको चालु आर्थिक वर्षको 6 महिनाको विवरण अनुसार 7.5 खर्ब बढी रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार 4.1% वृद्धि भई कुल 7 खर्ब 63 अर्ब 8 करोड रुपैयाँ पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स 22.2% बढेको थियो। चालु आर्थिक वर्षको यो अवधिमा 2,30,439 जनाले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका छन् भने 1,62,628 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। अघिल्लो वर्षको सोही अवधिमा 2,06,390 जनाले श्रम स्वीकृति र 1,33,940 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। बढ्यो विदेशी मुद्रा सञ्चित। चालु आर्थिक वर्षको 6 महिनामा विदेशी मुद्रा सञ्चित पनि बढेको छ। यो अवधिमा 2 खर्ब 75 अर्ब 74 करोड रुपैयाँले विदेशी सञ्चित बढेको हो। अघिल्लो 6 महिनाको तुलनामा पुससम्म विदेशी मुद्रा सञ्चित 13.5% बढेको छ। यो सँगै पुस मसान्तसम्म मुलुकको कुल विदेशी मुद्रा सञ्चित 23 खर्ब 16 अर्ब 84 करोड रुपैयाँ पुगेको राष्ट्र बैंकले जनाएको छ। कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 12.1% बढेर 20 खर्ब 72 अर्ब 34 करोड पुगेको छ। राष्ट्र बैंक बाहेक बैंक तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सञ्चित भने 27% बढेर 2 खर्ब 44 अर्ब 50 करोड कायम भएको छ। घट्यो ब्याजदर। विदेशी मुद्राको सञ्चित बढेसँगै बैंकको ब्याजदर भने घटेको तथ्याङ्क सार्वजनिक गरिएको छ। 2081 पुसमा वाणिज्य बैंकहरूको औसत आधार दर 6.65%, विकास बैंकहरूको 8.61% र वित्त कम्पनीहरूको 9.50% रहेको छ। अघिल्लो आर्थिक वर्षको यो अवधिमा वाणिज्य बैंकहरूको औसत आधार दर 9.35%, विकास बैंकहरूको 11.49% र वित्त कम्पनीहरूको 12.77% रहेको थियो। बजार भाव उकालो। नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण अनुसार रेमिटेन्स र विदेशी मुद्रा सञ्चित बढ्दा बजार भाव भने उकालो लागेको छ। गत आर्थिक वर्षको यो अवधिमा 5.26% बजार भाव अर्थात् उपभोक्ता मुद्रास्फीति रहेकोमा चालु आर्थिक वर्षको अवधिमा 5.41% रहेको छ। चालु आर्थिक वर्षको 2 महिना नबित्दै बजार भाव निकै उकालो लागेको थियो। दशैं तिहारको समयमा निकै उकालो लागेको बजार भाव केही महिना यता भने निरन्तर बढिरहेको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कलाई केलाउँदा मुलुकको अर्थतन्त्र रेमिटेन्समा निर्भर रहेको छ। युवाको वैदेशिक रोजगारीमा पलायन हुने क्रम बढेको छ। आन्तरिक उत्पादन बढ्न नसक्दा बजार भाव भने अघिल्लो वर्षको भन्दा बढेको छ। बैंक तथा वित्तीय संस्थाको ब्याजदर बढे पनि बैंकहरूको कर्जा प्रवाह हुन नसक्दा तरलता लगानी योग्य रकम भने बढ्दो अवस्थामा रहेको देखिन्छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपालले घरेलु मैदानमा जारी त्रिकोणात्मक T20I cricket श्रृङ्खलामा लगातार हार बेहोरेको छ। त्रिवी क्रिकेट मैदानमा आइतबार भएको खेलमा समेत पराजित भएसँगै नेपालले हारको यात्रालाई निरन्तरता दिएको देखिएको हो। आइतबारको खेलमा नेदरल्यान्ड्स 15 रनले विजयी भयो। एक रिपोर्ट।
जारी त्रिकोणात्मक T20I cricket श्रृङ्खलामा नेपाल आइतबार समेत पराजित भएको छ। ब्याटिङमा सङ्घर्ष गरेको नेपालले घरेलु मैदान कृतिपुरमा आइतबार नेदरल्यान्डसँग 15 रनले पराजित हुनु पर्यो। यो सँगै जारी श्रृङ्खलामा नेपालको यो लगातार तेस्रो हार हो। डच टोलीसँग नै नेपालको यो दोस्रो हार हो। यसअघि पहिलो खेलमा पनि नेदरल्यान्डसँग 20 रनले पराजित भएको थियो। शनिबार थाइल्यान्डसँग पनि ब्याटिङ चल्न नसक्दा नेपालले हार सामना गरेको थियो। तेस्रो खेलमा पनि नेपालको ब्याटिङ चल्न सकेन। नेदरल्यान्ड्सले 141 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङ गरेको नेपालले पुरै ओभर खेले पनि 8 विकेटको क्षतिमा 125 रन मात्र जोड्न सक्यो। पावर प्लेमा 31 रन जोड्दा नेपालले 1 विकेट मात्र गुमाएको थियो। ओपनर ममता चौधरी 13 बलमा 7 रन बनाएर आउट भइन्, तर अर्की ओपनर सम्झना खड्काले 25 बलमा 4 चौकासहित 23 रन जोड्दै इनिङ्स अगाडि बढाइन्। शीर्ष क्रमका ब्याटरले धैर्यपूर्वक ब्याटिङ गरेका थिए। 16.3 ओभरमा नेपाल 103 को अवस्थामा थियो। नेपाललाई जितका लागि 24 बलमा 41 रन आवश्यक हुँदा 7 विकेट हातमा थियो। यद्यपि लगातार विकेट गुमाएको नेपालले थप 25 रन मात्र जोड्न सक्यो। कप्तान इन्दु वर्माको 30 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। 32 बल खेलेकी उनको इनिङमा 1 छक्का थियो। युवा ब्याटर पूजा महतोले 18 रन, कविता जोशीले 14 रन र सीता राणा मगर 10 रनमा not out रहिन्। थप कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पूर्व कप्तान रुबिना छेत्री र बिन्दु रावलले पनि खाता नै खोल्न सकेनन्। डच टोलीको बलिङमा आइरिन जिवलिङ क्यारोलिन डी लिङ्गे र हिथर सिगर्सले समान 2 विकेट लिए। इभा लिन्च र इजाबेल भान डेरको नाममा समान 1-1 विकेट रह्यो। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड्सले पुरै ओभर खेल्दै 9 विकेटको क्षतिमा 140 रनको योगफल बनाएको थियो। शीर्ष क्रमका ब्याटरले राम्रो साथ दिँदा डच टोलीको राम्रो योगफल बनाएको हो। पावर प्लेमा 2 विकेट गुमाएको डच टोलीले 41 रन जोड्दै राम्रो सुरुवात पायो। नेदरल्यान्ड्सकी कप्तान बबेटे डी लिडेले 41 रनको योगदान दिइन्। उनले 18 ओभरमा सीता राणा मगरद्वारा आउट भएकी हुन्। 38 बल खेलेकी उनले 4 चौका र 1 छक्का हिर्काइन्। ओपनर फेभे मेल्कनवेयर र रेबिन रिस्कीले समान 21 रनको योगफल दिइन्। हिथरले 26 रन जोडिन्। नेपालकी बलर सरिता राणा मगरले 18 र 20 ओभरमा गरेर 5 विकेट लिँदै पाहुना टोलीलाई ठूलो इनिङ्सबाट रोकेकी थिइन्। सीताले 3 ओभरमा 5 विकेट लिँदा 12 रन मात्र दिइन्। मनिषा उपाध्यायले 4 ओभरमा 2 विकेट लिए पनि महँगो साबित भइन्। कविता जोशी र इन्दु वर्माको नाममा समान 1 विकेट रह्यो। अब नेपालले श्रृङ्खलाको चौथो खेल मंगलबार थाइल्यान्डसँग खेल्नेछ। त्रिकोणात्मक श्रृङ्खलामा 3 राष्ट्रले एक आपसमा समान 3 खेल खेल्नेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
2023मा अन्तर्राष्ट्रिय एक दिवसीय मान्यता गुम्ने संघारमा पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई एक चमत्कारी स्पर्श चाहिएको थियो। त्यसै बेला मञ्चमा देखा परे मोन्टी देसाई। उनको नेतृत्वमा नेपालले मात्र क्रिकेट खेलेन, इतिहास समेत बनायो। नेपालको अप्रत्याशित पुनरागमन, लगातार जित, विश्वकप छनौटमा उत्कृष्ट प्रदर्शन, यी सबै मोन्टीको रणनीतिक चातुर्यताको उपहार थियो। नेपाली क्रिकेट प्रेमीहरूका लागि उनी मोन्टी म्याजिकका पर्याय बने। तर पछिल्ला प्रदर्शन लयमा थिएन र अपेक्षाहरू पूरा हुन सकेनन्, जसका कारण क्यानले मोन्टीलाई विदाई गरिदिएको छ। एक रिपोर्ट।
नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाई अन्तत आफ्नो 2 वर्षे सम्झौता पूरा गरेर बिदा हुने भएका छन्। तर उनले एक सङ्घर्षपूर्ण यात्रा, उतार चढावका अनेकौं कथाहरू अनि नेपाली क्रिकेटलाई नयाँ आत्मविश्वास दिने इतिहास छाडेर जानेछन्। देसाईको भविष्यबारे अड्कलबाजी त गत असारमै सुरु भइसकेको थियो, जब नेपाल ICC T20 world cup खेलेर स्वदेश फर्किएको थियो। विश्वकपमा दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्डसँग खेलेर नेपालले जम्मा 1 अङ्क मात्र जोड्न सकेपछि उनलाई हटाउने बारे क्यानभित्र बहस सुरु भएको थियो। तर मोन्टीको आगमन हुँदासम्म नेपाली क्रिकेटको अवस्था डगमगाइरहेको थियो। एक दिवसीय मान्यता जोगाउने सङ्घर्ष, विश्वकप ग्लोबल छनौटको चुनौती अनि अन्तर्राष्ट्रिय स्तरमा टिकिरहने अन्यल। तर उनले हिम्मत हारेनन्। नेपाली क्रिकेटलाई सङ्कटको छेउबाट तानेर बीच मैदानमा ल्याए। उनको प्रशिक्षणमा नेपाली ऐतिहासिक खेलहरू जित्यो, नयाँ उचाइहरू छोयो अनि क्रिकेट प्रेमीहरूलाई एउटा ठूलो सपना देख्न बाध्य बनायो, टेस्ट राष्ट्र बन्ने सपना। कसरी जोडिएका थिए मोन्टी? मोन्टी देसाई सन् 2017मा पनि नेपाली क्रिकेटमा जोडिएका थिए। त्यसबेला देसाई नेपालको अन्डर 19 टोलीको ब्याटिङ सल्लाहकार थिए, जसका कारण उनी 5 वर्षपछि नेपालको मुख्य प्रशिक्षक बन्न इच्छुक थिए। नेपालको मुख्य प्रशिक्षक बन्नुअघि देसाई वेस्ट इन्डिजको ब्याटिङ प्रशिक्षक थिए। वेस्ट इन्डिजसँगको 3 वर्षको सम्झौता सकिएपछि उनी नेपाल आएका हुन्। प्रशिक्षक देसाईको पहिलो वर्षको तलब 12,000 अमेरिकी डलर थियो। त्यसपछि तलब बढाएर 15,000 अमेरिकी डलर अर्थात् 20,60,000 रुपैयाँ पुर्याइयो। देसाईले वेस्ट इन्डिज, अफगानिस्तान, UAE, क्यानाडाका साथै इन्डियन प्रिमियर लिग आइपिएलमा पनि गुजरात लायन्स, राजस्थान रोयल्स, पन्जाब किङ्सको प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। 2008देखि 2015सम्म आइपिएलमा राजस्थान रोयल्सको सहायक प्रशिक्षकको रूपमा काम गरेका थिए। फर्केर हेर्दा नेपाली क्रिकेटको पुनरुत्थानको कथा लेख्ने हो भने प्रशिक्षक मोन्टी देसाईको नाम स्वर्ण अक्षरले लेखिनु अपरिहार्य रहेको क्रिकेटका फ्यानहरू बताउँछन्। जब नेपाली क्रिकेटको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता गुम्ने खतरा टटकारो थियो, त्यही बेला मोन्टीको जादु चल्यो। कसैलाई लाग्थ्यो नेपालले अन्तिम 12 मध्ये 11 खेल जित्न सक्छ, तर मोन्टी आए, देखे अनि विजयको सूत्र थमाइदिए। उनले जादुगर झैँ खेलाडीहरूको मानसिकता रूपान्तरण गरे। ह्याप्पी ड्रेसिङ रुमको मन्त्र जप्दै टुक्रिएका खेलाडीहरूलाई एकतामा बाँधिदिए, आत्मविश्वास बढाइदिए, व्यक्तिगत प्रतिभा खुलाउने वातावरण बनाए। नेपाललाई जित्न मात्र होइन, खेल नै रमाउन सिकाए। एक खेल एक जित अनि एक बल एक रणनीतिको अवधारणाले टोलीलाई नयाँ जीवन दियो। ओडिआई स्ट्याटस जोगिएको मात्र होइन, नेपाल विश्वकप ग्लोबल क्वालिफायरमा पनि प्रवेश गर्यो।
Journey had a lot of upside because of results. My relationship with CAN management is very mutual, very understanding. At times I am obviously like a hard taskmaster as well, but at the same time, I think both the parties understand that it's in interest of the team. We have a clear vision which way we want to head. Some of the good results, which means we are heading into the World Cup qualifiers.
नेपालले हालका वर्षहरूमा क्रिकेटमा शानदार यात्रा तय गरेको छ। लिग टूमा प्रभावशाली प्रदर्शनपछि सन् 2023 को एसएससी प्रिमियर कपमा नेपालले आफ्नो वर्चस्व कायम राख्यो। घरेलु मैदानमा आयोजित यो प्रतियोगितामा नेपालले उपाधि जित्दै एसिया कपका लागि स्थान पक्का गर्यो। एसिया कपमा नेपालले क्रिकेटका महाशक्ति भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने दुर्लभ अवसर पायो। तर यो मात्र नेपालका लागि उपलब्धिको कथा थिएन। मोन्टी देसाईको प्रशिक्षणमा नेपाली टिमले टी20 विश्वकप 2024 का लागि छनौटको ऐतिहासिक सफलता हात पार्यो। घरेलु मैदानमा उत्कृष्ट खेल्दै नेपालले दोस्रो पटक टी20 विश्वकपमा स्थान सुरक्षित गर्यो। सन् 2024 को जुनमा भएको विश्वकपमा नेपालले एकपछि अर्को रोमाञ्चक खेल प्रस्तुत गर्यो। विशेष गरी दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल जितको नजिक पुगेर पनि जम्मा एक रनले चुक्यो। यो खेलमा नेपाली टिमको जुझारुपनले विश्वभर चर्चा बटुल्यो। बंगलादेश र दक्षिण अफ्रिका जस्ता टिमलाई टक्कर दिन सक्ने नेपालले अनुभवको कमीका कारण जित्न त सकेन, तर क्रिकेट विश्वलाई आफ्नो क्षमताको झल्को भने अवश्य देखायो। त्यसअघि 2023 को सेप्टेम्बरमा चीनमा आयोजित 19औं एसियन गेम्समा पनि नेपालले शानदार प्रदर्शन गर्यो। समूह चरणमा कृतिमान बनाएको नेपाल क्वार्टर फाइनलमा भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै चम्कियो। पछिल्लो खराब प्रदर्शन श्रृङ्खला। मोन्टीको नेतृत्वमा नेपालले पछिल्लो प्रतियोगितामा कमजोर प्रदर्शन गरिरहेको छ। सन् 2024मा खेलिएका लिग 2 का 12 एक दिवसीय खेलमध्ये नेपालले मात्र 2 खेलमा जित निकालेको छ। लिग 2 को यो संस्करणमा नेपाल पहिलो वर्षको अङ्क तालिकामा पुच्छरबाट दोस्रो स्थान अर्थात् सातौं स्थानमा रहेको छ। यसले नेपालको लागि चुनौती अझ बढाएको छ। टी20 फर्म्याटमा पनि नेपालको प्रदर्शन निराशजनक रह्यो। सन् 2024 को एसएससी प्रिमियर कपमा नेपालले खराब प्रदर्शन गर्यो। सेमिफाइनलमा युएईसँग पराजित हुँदै एसिया कपमा स्थान बनाउन सकेन। त्यति मात्र होइन, तेस्रो स्थानको खेलमा हङकङसँग पराजित भएपछि नेपालले एमर्जिङ एसिया कपमा पनि मौका गुमायो। विश्वकप लिग 2 मा नेपालले हालसम्म 3 श्रृङ्खला खेलेको छ। कमजोर नतिजाले टोलीलाई थप दबाव परेको छ। जम्मा 9 श्रृङ्खला खेल्नुपर्ने नेपालले अब सन् 2027सम्म 6 श्रृङ्खला खेल्न बाँकी छ। प्रत्येक टोलीले घरेलु मैदानमा 3 श्रृङ्खला खेल्न पाउने नियमअनुसार नेपालले कृतिपुर मैदानमा 2 श्रृङ्खला खेल्नेछ भने बाँकी 4 श्रृङ्खला विदेशमा खेल्नुपर्नेछ। विदेशका खेलहरूमा नेपालले विशेष गरी ब्याटिङमा सङ्घर्ष गर्दै आएको देखिन्छ। के भन्छन् मोन्टी देसाई? मोन्टी देसाईले आफ्नो कार्यकालको समापनलाई विदाई नभई आभार व्यक्त गर्ने अवसरका रूपमा लिएका छन्। यो विदाई होइन, हार्दिक धन्यवाद हो। आइतबार सामाजिक सञ्जालमा उनले लेखेका छन्। पछिल्लो 2 वर्षको यात्रामा सम्झोएका अविस्मरणीय क्षणहरू स्मरण गर्दै देसाईले नेपाली क्रिकेटको अपूर्व ऊर्जा र समर्पणको वर्णन गरेका छन्। त्यो मैदानमा एसिया कप छनौटका बेला समर्थकहरू रुखमा चढेर छाता मुनि उभिएर टिमलाई हौसला प्रदान गरिरहेका थिए। मूलपानीमा विश्वकप छनौटको रोमाञ्चक माहौल, जहाँ हरेक बल र रनमा लाखौं नेपालीहरूको धड्कन मिसिएको क्षण पनि मोन्टीले सम्झिएका छन्। खेलाडीहरूलाई उनले नम्रता र धैर्यता कायम राख्न सुझाव दिएका छन्। लाखौं नेपालीहरूको सपना बोकेर मैदानमा उत्रने खेलाडीहरूलाई उनले वान बल ब्याटलको मानसिकता अपनाउन आग्रह गरेका छन्। समर्थकहरूको ऊर्जालाई उनले नेपाली क्रिकेटको वास्तविक शक्ति भएको बताउँदै धन्यवाद व्यक्त गरेका छन्। नेपाली क्रिकेटको यात्रामा उनले देखेको उत्साह, समर्थन र जुझारुपनलाई जीवनभर याद गर्ने संकेत दिएका छन्। मोन्टी फर्कँदै गर्दा जारी विश्वकप लिग 2 को साइकलमा नेपाल पुनः एकपटक सङ्घर्षरत अवस्थामा देखिएको छ। यस्तो अवस्थामा क्यानको भूमिका झनै महत्त्वपूर्ण बन्नेछ। मोन्टीको जादुले उचाइमा पुर्याएको नेपाल अब अर्को कुशल नेतृत्वको खोजीमा छ। के नेपालले अर्को जादुगर भेट्टाउनेछ वा आफैले जादु गर्न सिक्नेछ? यो प्रश्नको उत्तर अबको यात्राले दिनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
तिरुपति क्रिकेट क्लबले रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा शानदार जित निकालेको छ। आइतबार भएको ए डिभिजनको खेलमा न्यू होराइजन क्रिकेट क्लबलाई 10 विकेटले हराउँदै शानदार जित हात पारेको हो। तिरुपतिले जितका लागि पाएको 57 रनको झिनो लक्ष्य 7 ओभरमै बिना क्षति 60 रन बनाउँदै पूरा गरी सहज जित हात पारेको हो। उसको जितमा कमल विकले अभिजित 40 र आकाश त्रिपाठीले not out 20 run बनाए। यसअघि भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको न्यू होराइजनले निर्धारित 50 ओभरको खेलमा 19 ओभर खेल्दै सबै विकेट गुमाएर जम्मा 57 रन मात्र बनाएको थियो। उसलाई सस्तैमा रोक्न बलिङमा तिरुपतिका रूपेश कुर्मीले 4, सन्दीप मौर्यले 3 तथा आकाश त्रिपाठीले 2 र तुलबहादुर थापाले 1 विकेट लिए। न्यू होराइजनका प्रदीप साहनीले 18 र विप्रसन केसीले 14 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। तिरुपतिका बलर हाबी हुँदा उसका 5 खेलाडी 0 रनमै पेभिलियन फर्किएका थिए। खेलमा तिरुपतिका Rupesh Kurmi player of the match घोषित भएका छन्।
अब 24 weather update.
Weather न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारमा रहेका मधेसी दलहरू सरकार विरोधी मोर्चाबन्दीमा सक्रिय, संविधान संशोधनको एजेन्डा तय गर्ने भन्दै प्रधानमन्त्री ओलीको विरोध, नेताहरूका आफ्नै दाबी।
त्यसले के स्पष्ट हुन्छ भने यहाँ चाहिँ दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र हुँदैछ भनेर स्पष्ट हुँदै गएको छ।
महाधिवेशनको सरगर्मीले कङ्ग्रेसमा गुट फेर्ने अभियानमा नेताहरू सक्रिय, उत्तराधिकारी नतोक्दा देउवा गुटबाट शेखरतर्फ नेताहरू, शीर्षदेखि कार्यकर्तासम्म गुटमा हलचलले शेखरको सक्रियतामा चासो। गैर आवासीय नेपालीलाई वंशजको नागरिकता दिन माग गर्दै कङ्ग्रेस सांसद सापकोटा, अध्यादेशको नोकझोक सेलाएन, समाजवाद भन्दै मृत्युदण्डको सजाय माग्दै वामदेव।
यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु।
चालु आर्थिक वर्षको 6 महिनामा 7 खर्ब 63 अर्ब रेमिट्यान्स भित्रियो। विदेशी मुद्राको सञ्चितसँगै मुद्रास्फीति पनि बढ्यो। युवाको वैदेशिक रोजगारमा पलायन हुने क्रम बढ्दै। र घरेलु मैदानमै भएको त्रिकोणात्मक टी20मा नेपालको प्रदर्शन खराब, श्रृङ्खलाको उपाधि जित्ने सम्भावना कमजोर, अझै 3 खेल खेल्न बाँकी। न्यूज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।